हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म मेनली प्लान्टको जराको बारेमा कुरा गर्न गइरहेको छु है। मसँग चाहिँ यहाँ रहेको छ यो क्रोटोनको प्लान्ट, यो एउटा भेराइटी हो। मसँग चाहिँ दुई तिनवटा भेराइटी क्रोटोनको प्लान्टहरू रहेको छ र यसको पातहरू चाहिँ हजुरले देख्न सक्नुहुन्छ पुरै झरिरहेछ कि। जाडोमा चाहिँ प्रायः जसो मैले बाहिर राख्ने गर्छु, त्यसले गर्दा पनि पातहरू झरिरहेको हुन्छ। र अब चाहिँ बिस्तारै नयाँ पातहरू पनि यसरी पलाउन सुरु भएको छ, हेर्नुहोस् त। अब यसबाट नयाँ पातहरू पलाउन सुरु हुन्छ कि। र आज चाहिँ म मेनली अघि नै पनि कुरा गर्न गइरहेको छु जराको बारेमा। ल हेर्नुहोस् त, यो बिरुवालाई चाहिँ मैले रिपोर्ट नगरेको लगभग 2.5 वर्ष जति चाहिँ भयो होला। पहिला चाहिँ 8 इन्चको गमलामा थियो, त्यसपछि मैले यसलाई यो 10 इन्चको गमलामा सारेको। हजुरलाई देखाउँछु है त। ल हेर्नुहोस् त यसको जरा, ल माटो कोटाउने ठाउँ नै छैन, पुरै जरै जरा। हेर्नुहोस् त यस्तो बढी जरा भइरहेछ कि। सो आज चाहिँ म मेनली यही जराको बारेमा कुरा गर्न गइरहेको छु। हामीले बिरुवाको जराको काँटछाँट किन गर्नुपर्छ, इफ गरेन भने के हुन्छ, गर्यो भने के कस्ता फाइदाहरू हुन्छ आदि आदि, कहिले गर्ने कसरी गर्ने। सो सबैभन्दा पहिले चाहिँ म मेरो यो क्रोटनको प्लान्टलाई निकाल्नेवाला छु र यो चाहिँ एकदमै गाह्रो हुनेवाला छ, I know, किनकि निकै वर्ष भइसक्यो नि त, यसमा भएको पुरै जाम जस्तो भइरहेछ कि अहिले। सो पहिला चाहिँ यसलाई निकाल्छु है त। फाइनली ल हेर्नुहोस् साथीहरू, यसको जरा सबै पुरै हेर्नुहोस् त, माटै छैन भने हुन्छ कि बिरुवाको जरै जरा मात्र। हेर्नुहोस् त, यस्तो भएपछि बिरुवाको हेल्थ राम्रो हुँदैन है। किनकि इफ हाम्रो बिरुवा भुइँमा छ भने चाहिँ जति भए नि माटो अभाइलेबल हुन्छ, त्यसबाट चाहिँ यसले खानाहरू लिइरहेको हुन्छ न, मलहरू भनौँ न। तर गमलाकोमा चाहिँ के हुन्छ भन्दा माटो थोरै हुन्छ नि त, लिमिटेड हुन्छ भनौँ न। त्यसबाट जति मल पायो, जति खाना पायो, हाम्रो बिरुवाको हेल्थ ग्रोथ त्यति नै राम्रो हुने हो। अब जो गमलामा रहेको छ नि माटो, त्यसमै अब माटो बाहेक यस्तो जरै जरा भएपछि अब खाना कहाँबाट पाउने? यसो भएपछि त अफकोर्स हाम्रो बिरुवाको हेल्थ राम्रो हुँदैन है। सो हामीले चाहिँ समय समयमा बिरुवालाई यसरी निकालेर जराको काटछाँटको काम गर्नुपर्ने हुन्छ है। र अहिले यानि कि यो फागुन चैत स्प्रिङको समय भनेको चाहिँ जराको काम गर्ने बेस्ट सिजन हो। यो बेलामा चाहिँ हामीले बिरुवाको जरा निकाल्दा पनि खासै केही प्रब्लम पर्दैन कि, झन् यो पर्मानेन्ट प्लान्टहरू त एकदमै पुरानो हुन्छ, एकदमै हार्डी हुन्छ। सो हामीले मजाले जराको काटछाँट गर्न सक्छौँ। अब कति काट्ने म देखाउँछु है त हजुरहरूलाई। यसलाई काट्नको लागि चाहिँ म चाहिँ चक्कु युज गरिरहेको छु। अब यसरी चाहिँ म यसको आधै जरा निकालिदिन्छु है साथीहरू, तलबाट पनि आधा के यसरी। ल हेर्नुहोस् न, यस्तो जरै जरा पुरा। ल यसरी हामीले अहिलेको समयमा चाहिँ हामीले जराको काटछाँट गर्दाखेरि आधा जति जरा चाहिँ मजाले सजिलैसँग फाल्न सक्छौँ कि नडराइकन। म यसलाई साइडबाट पनि निकाल्छु है त। यसरी हेर्नुहोस् त, यसो गऱ्यो भने के भयो भन्दा अब हाम्रो जति पनि यो गमलाको भाग छ नि, जसमा चाहिँ जराले पुरै लिइरहेको थियो भाग गमलाको, अब चाहिँ यसमा नयाँ माटो आउँछ। नयाँ माटो सँगसँगै अब मल पनि आउने भयो नि त। सो जराको काटछाँट गर्दा चाहिँ राम्रो हुन्छ। अनि अब यो पुरानो जराहरू यसरी हामीले फालिदिएपछि चाहिँ फेरि नयाँ जरा पनि पलाउँछ यसबाट। अनि नयाँ जराले चाहिँ बिरुवाको हेल्थ पनि राम्रो हुन्छ कि। सो म चाहिँ यसरी हटाउँदैछु। हेर्नुहोस् न, अब हामीले यो जराहरूलाई चाहिँ नफालिकन यत्तिकै राख्यौँ भने त अनि हाम्रो बिरुवाहरूलाई खानै पुग्दैन। खान नपुगेपछि बिरुवाको हेल्थ नराम्रो हुने, बिस्तारै बिस्तारै पातहरू सुक्ने, झर्ने, पहेँलो हुने र बिरुवा नै मर्छ कि। खाना त भइहाल्यो साथीहरू है। अनि यत्रो धेरै यो माटोमा जराहरू भएपछि फेरि पानी पनि युज हुँदैन कि, लिँदैन भनौँ न। किनकि जति पनि पानी सोस्ने ठाउँ हुन्छ त्यसमा सबै जरै जरा भइरहेको हुन्छ है। बिरुवाले कसरी पानी लिने त? अब पानी पनि नपाएपछि त झन् बिरुवा राम्रो हुने कुरै भएन, पानी मल दुइटै नपाएपछि है। ल यसरी चाहिँ हेर्नुहोस् त, मैले चारैतिरबाट यसरी बिरुवाको जरा काट्दैछु है।
ल मैले मेरो बिरुवाको चाहिँ यति जराहरू फालिदिएँ, लगभग 50% आधा जति नै जरा निकालिदिएँ। अब यो समयमा चाहिँ हामीले ढुक्कैसँग जराको काँटछाँट यसरी गर्न सक्छौँ। तर कहिलेकाहीँ चाहिँ इफ हामीले भर्खर भर्खर गार्डनिङ सुरु गरिरहेछौँ, जरा यसरी काट्न डर पनि लाग्छ, माया पनि लाग्छ। फेरि इफ त्यसो भने चाहिँ यति धेरै चाहिँ ननिकाल्नु होला, हल्का हल्का तर निकाल्नु चाहिँ पर्छ है साथीहरू। अब यदि हाम्रो गमलामा यो बिरुवा रोपेको 1 वर्ष मात्रै भयो, 1.5 वर्ष मात्रै भयो, बिरुवा ठुलो छ भने चाहिँ केही गर्नु परेन है। तर अब बिरुवा रिपोर्टिङ नगरेर 2-3 वर्ष भइसक्यो, अघि मैले भने नि, अघि मैले देखाएको थिएँ नि हजुरहरूलाई, यसरी कोट्याउँदा पुरै माथिसम्म जरै जरा भइरहेछ भने चाहिँ रिपोर्ट गरेन भने बिस्तारै बिरुवाको हेल्थ नराम्रो हुन्छ, रिपोर्ट गर्नै पर्छ। त्यो हो कि यदि भर्खर भर्खर गार्डनिङ सुरु गर्नुभएको छ, जरा यसरी काट्न अलिक डर लाग्छ भने चाहिँ हल्का थोरै चाहिँ काट्न सक्नुहुनेछ, तर ट्रिमिङ गर्न चाहिँ नबिर्सिनु होला यस्तो पर्मानेन्ट प्लान्टहरूमा है। ल यो चाहिँ यत्रो भयो, अब यसलाई चाहिँ म साइडमा गरिदिन्छु। हेर्नुहोस् त यस्तो जराहरू, यो जराहरूलाई चाहिँ फाल्ने होइन है साथीहरू। फेरि म त जति पनि मेरो जराहरू यस्तो निक्लेको हुन्छ नि, यिनीहरू सबैले कम्पोस्ट बिनमा हालिदिन्छु कि, अनि मजाले कस्तो राम्रो कम्पोस्ट बन्छ नि त। सो यसलाई चाहिँ म कम्पोस्ट बिनमा हाल्छु अहिले। ल यहाँ चाहिँ अलिअलि माटोहरू छ कि जसमा चाहिँ जराहरू पनि मिसिएको छ। अब यो जराहरूलाई चाहिँ हामीले काटिसकेपछि यसमै कुहिएर झन् मल बन्छ। सो म यो माटो पनि युज गर्छु। यसलाई रोप्न चाहिँ मैले मल र माटो दुईवटा कुराहरू लिएँ। मल चाहिँ मैले भर्मी कम्पोस्ट लिएँ है साथीहरू। गोबर मल छ भने चाहिँ गोबर मल लिँदा पनि हुन्छ, राम्रो छ कुहिएको। तर मसँग अलिक गोबर मल नै छैन कि, पुरानो आलुहरू मात्रै छ। त्यो आलु गोबर मलमा चाहिँ फेरि एकदमै किराहरू हुन्छ कि, सो मैले चाहिँ यो भर्मी कम्पोस्ट नै युज गर्दैछु। माटो रेडी बनाइसकेँ र अब चाहिँ यसलाई रोप्छु है त। यसरी हेर्नुहोस् त, अघि चाहिँ पुरै गमलाभरि नै जरै जरा थियो नि त। अब यसरी नयाँ माटो भयो, अनि नयाँ माटोमा फेरि मल पनि भयो। यो दुईवटा कुरा भएपछि चाहिँ अब यो माटोमा मजाले जराहरू जान्छ, नयाँ नयाँ जराहरू पलाउँछ। अनि त्यसपछि त्यो जराहरूले चाहिँ हाम्रो माटोमा भएको मल लिएपछि बिरुवाको हेल्थ राम्रो हुन्छ कि। ल यति भइसकेपछि चाहिँ मेरो यो बिरुवा रेडी भयो। हेर्नुहोस् त, ल मेरो यो प्लान्ट चाहिँ यसरी रेडी भयो है, हेर्नुहोस् त। सो यही कन्डिसनमा फेरि मेरो साथीहरू अर्को प्लान्ट पनि छ क्या, हेर्नुहोस् त, जुन चाहिँ यो क्रोटोनको प्लान्ट हो। यो पनि क्रोटोन, यसलाई पनि मैले 2-2.5 वर्ष त बढी भइसक्यो रिपोर्टिङ नगरेको। सो स्योर यसको पनि जराको हालत त्यस्तै छ होला। यसमा नि पातहरू झरिरहेछ र नयाँ नयाँ चाहिँ पलाउनु सुरु भइसक्यो है। सो म यसलाई पनि मजाले निकालेर जराहरू काटछाट गरेर रिपोर्ट गर्छु अनि हजुरहरूसँग भेट्छु है त। फाइनली मैले दुईवटै बिरुवाहरूलाई रोपिसकेँ। अब यसमा पानी दिँदैछु है साथीहरू, मजाले दिने हो पानी चाहिँ। फर्स्ट टाइम दिँदाखेरि यसरी यसको सबै माटो भिज्ने गरेर पानी दिने, अनि 1-2 दिन चाहिँ छायामा राखिदिने, त्यसपछि चाहिँ मजाले चर्को घाम पर्ने ठाउँमा राख्दा पनि हुन्छ है। हुन त क्रोटोनको बिरुवालाई चाहिँ कतिजनाले छायामा ग्रो हुने बिरुवा, अलिक चर्को घाम मन नपराउने बिरुवा भनेर मैले सुनिरहेको हुन्छु कि है सोसियल मिडियातिर पनि। तर मैले चाहिँ यो क्रोटोनको प्लान्टलाई ग्रो गरेको लगभग अब त 8-9 वर्ष त भइसक्यो होला है। र यो यत्रो लामो टाइमसम्म चाहिँ मैले यिनीहरूलाई बाहिर फुल सनलाइट पनि राखिरहेको हुन्छु र एकदमै राम्रोसँग ग्रो हुन्छ है। मेरो पहिला पहिलाको भिडियोजहरूमा हजुरहरूले देख्न सक्नुहुन्छ यसको हेल्थ यस्तो राम्रो हुन्छ। अब बर्खामा त ओ my God यति राम्रो हुन्छ नि यो। ल यसरी अब मैले पानी पनि दिइसकेँ। अघि नै भने अलिक दिन छायामै राख्छु र अलिक दिनपछि चाहिँ 2-4 दिनपछि चाहिँ म यसको हल्का प्रुनिङ गर्छु होला जस्तो सोचिरहेको छु, किनकि अब झ्यात्राङ्ग भइरहेछ। हुनै चाहिँ अब यो नयाँ पातहरू पलाइसकेपछि चाहिँ फेरि मजाले सबै ग्रो भएपछि यो बिरुवा भरिन्छ कि है। तर पनि अब यो प्रुनिङ गर्ने समय हो, प्रुनिङ गरौँ न त जस्तो चाहिँ लागिरहेछ मलाई। Let's see अलिक दिनमा के हुन्छ है। सो if हजुरहरूसँग पनि यस्तै कुनै प्लान्ट छ पर्मानेन्ट है, मेनली चाहिँ पर्मानेन्ट प्लान्टहरू छ भने चाहिँ मजाले जराको काँटछाँट गर्न नबिर्सिनु होला है। जराको काँटछाँट गरेपछि मात्रै हाम्रो बिरुवा एकदमै हेल्दी भएर आउँछ। सो यो रहेको थियो मेरो सानो भिडियो। I hope हजुरलाई मेरो भिडियो मन पर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू। Thank you for watching.